सरिता गिरी मुर्दाबाद,
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद,
सरिता गिरीलाई कारवाही गरौँ। अब हामी
भारतीय दलाल मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद।
सरिता गिरी देशद्रोही हो।
यो देशबाट निकाला गर्नु।
हामी सिस्टमेटिक तरिकाले गर्दैछौँ के, यहाँबाट सुरु भइसक्यो अनसन।
यसरी बीचबाटै धडपड गर्ने यो भनेको के हो? राज्य आतङ्क होइन, यो दमन होइन,
सुन्नु न,
ल ठिक छ, ठिक छ, ठिक छ।
यस्तो गर्न मिल्छ?
होइन, काम कुरो
ल पुण्य सरले बोल्न दिएको एकछिन है।
ल
ल
नजाउँ यहाँ
अलि अलि सिस्टमेटिक तरिकाले गरौँ।
ल बोल्नु बोल्नु, ल एकछिन टोली नेतालाई बोल्न दिउँ।
यो अनसन हो, यो अनसन हो, अनसनलाई सिस्टमेटिक शान्तिपूर्ण तरिकाले गर्नुपर्छ। झन्डा समाइदिउँ। ल
सर, एउटा प्रश्न गर्छु, त्यसैको उत्तर दिनु। यो कस्तो देखियो भने दुध पनि दिने ढुङ्ग्रो पनि लुकाउने। तपाईँ आमरण अनसन भन्दै हुनुहुन्छ, एउटा घरको तल अन्डरग्राउन्डमा आएर अनसन हुन्छ। तपाईँ रोडमा सक्नुहुन्न, सङ्घीयता भवनको अगाडि सक्नुहुन्न।
तपाईँ अनसन प्लिज, तपाईँ अनसनको अपमान नगर्नुहोस्। तपाईँलाई थाहा छैन हामी, ए
होइन, तपाईँले मिति तोकेको ठाउँ।
होइन होइन, उहाँको ब्यानर चाहिँ भित्र के अरे उहाँलाई अरेस्ट भित्र गरे होइन नि त, उहाँको ब्यानर चाहिँ भित्र समाते होइन नि त।
बाबा, हामी जहाँ बसेर भने पनि बाहिर हामी बाल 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 बचेर आएका छौँ।
बाहिर समात्यो मलाई यहाँ।
उहाँले हो त्यही त भने, उहाँले पुलिसले चाहिँ बाटोमा चाहिँ तपाईँको ब्यानर बोक्दाखेरि नै त्यो तपाईँको ब्यानर हामीले अंश तपाईँको हामी बानेश्वरबाट धपाएर ल्यायो होइन।
यसो गरौँ न, हामी अनुशासित भएर वान बाई वान, एकछिन वान बाई वान बोलौँ।
सुन्नु न, तपाईँको चाहिँ बानेश्वरबाट पुलिसले लगेर चाहिँ यहाँ पुर्यायो हो। अहिले पनि बाहिर पुलिस छ, हामीलाई
प्रहरीले मलाई प्रहरी
म बाबा म अलिकति सिस्टमेटिक गर्दैछु के, यसको मूल आयोजक म हुनाले यसलाई सिस्टमेटिक गरौँ।
बोल्नै दिँदैन, के गर्ने? बोल्न त पाउनु पऱ्यो नि हामीले।
पहिला म नारा लगाउँछु साथीहरू यहाँ क्रमशः, अनि त्यसपछि म सबैको परिचय दिन्छु र सबैले वान बाई वान बोलेर यो हामी टुङ्ग्याएर यहीँ अनसन बस्नेछौँ, कहीँ अनसन बस्नेछौँ। पहिला म भन्छु, तपाईँहरू भन्नुहोला, देशद्रोही सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर,
खारेज गर, खारेज गर, खारेज गर, जिन्दाबाद
महान नेपाल जिन्दाबाद,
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 देशभक्तहरू एक हौँ,
एक हौँ, एक हौँ,
एक हौँ, एक हौँ,
महान निशाना छाप पारित गर्ने सांसदहरू जिन्दाबाद, देशभक्त समाजवादीहरू एक हौँ।
जिन्दाबाद जिन्दाबाद, एक हौँ, एक हौँ।
साथीहरू, यति भनिसकेपछि म परिचय दिन्छु।
अर्को नारा पनि लाउँ, एमसिसी खारेज गरौँ, यही परिस्थितिमा
एमसीसी का घातक बुँदाहरू नहटाइकन पास नगरौँ, खारेज गरौँ।
खारेज गरौँ, नगरौँ, खारेज गरौँ एमसिसी पनि।
यसका घातक एमसीसी का घातक बुँदाहरू खारेज गरौँ।
अब हामी बानेश्वरतिर जानुपर्छ,
पक्नुहोस् पक्नुहोस्,
ल ल
बानेश्वरतिर जाने हो। यहाँ बसेर हुन्छ अन्डरग्राउन्डमा, बानेश्वर जाउँ, जाउँ।
जाने हो, जाने हो, जाने हो, जानुपर्छ।
यहाँ फेरि लुकेपछि
तपाईँ अनुशासनमा बस्नुहोस्।
हुन्छ, ल भन्नु न, भन्नु ल, यहाँ गाह्रो भयो।
तपाईँ मेरो यहाँ अनसनमा आउनुभयो, तपाईँ यो अनुशासनमा बस्नुहोस्।
सरिता गिरीलाई यहाँबाट लड्नुपर्छ, हामी अगाडि वैशाखी अगाडि बढ्नुपर्छ।
हो,
उहाँ अनुशासनमा बस्नुहुन्छ के हो?
वैशाखीले हान्ने हो, हान्ने कहिले?
वैशाखीले हान्छु म, किन एउटा राष्ट्र स्वाभिमानमा रहेर नेपालको पानी धारा खाएर नुन पानी खाएर भारतको गाना गाउनु मिल्छ उसले?
तपाईँ एकछिन नरनाथजी, नरनाथजी,
त्यसकारण हामी छोड्दैनौँ, अगाडि बढ्नु।
यसो यसो वान बाई वान हुन्छ, पक्नुहोस्, हस्तक्षेप नगर्नुहोस्।
नरनाथजी, तपाईँको ब्यानर प्रहरीले समाउँदैन, तपाईँको वैशाखी काम लागेन भने तपाईँले त वैशाखी अब कहिले चाहिँ काममा युज
अब लाग्छ, त्यति लाग्ने वैशाखीबाट प्रस्ताव अगाडि सार्छौँ हामी।
ल साथीहरू, वान बाई वान कुराकानी हुन्छ।
तपाईँ चिन्ता नगर्नु।
पहिला परिचय हुन्छ। उहाँ विजय बस्नेतजी हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति सदस्य पनि हुनुहुन्छ, लोकतान्त्रिक गणतन्त्रवादी देशभक्त हुनुहुन्छ र सरिता गिरी जस्तो गद्दारलाई त्यसको फुली थुत्नुपर्छ र त्यो अङ्गीकृत नागरिक हुन अयोग्य छ र नेपालको गरिमामय संसदमा र नेपाली भएर बस्न अयोग्य भएको हुनाले सांसद र त्यसपछि उसको नागरिकता खारेज हुनुपर्छ भन्ने कुरामा सोलिडारिटी व्यक्त गर्न आउनुभएको छ।
गुड, परेन परेन, हो,
उहाँ चिनाइरहनै पर्दैन, चिरपरिचित अनुहार, खरो हुनुहुन्छ, दह्रो खरो हुनुहुन्छ।
आज अलि भिन्नै भएर आएको छु म, जोस जाने खुन उम्रेको छ मेरो।
तर उहाँलाई आज
अनि उहाँले परिचय दिनु
किन राष्ट्रिय स्वाधीनता विपरीत हो, सरिता गिरीलाई ढोका ठेक लगाउनुपर्छ। हामी छोड्दैनौँ, सदनमा त्यो राख्न मिल्दैन। आज 3 बजेको बैठक छ।
मिल्दैन।
म भन्न चाहन्छु नेपाल सरकारलाई त्यो सरिता गिरीलाई प्रवेश मना गर्नुहोस्, निषेध गर्नुहोस्।
साथीहरू स्वाभाविक आक्रोश हो यो, ठिकै छ, लिने हो है।
होइन, तपाईँले परिचय दिनु न,
किन हामीले हाम्रो जनताको रगत चुसेर खाएर पेट भरेर अनि हामी जनतालाई अपमान
यहाँ परिचय चलिरहेको छ के।
म नरबहादुर विष्ट, म चाहिँ राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य हो। मेरो घर चाहिँ दार्चुला हो, मेरो घर चाहिँ दार्चुला।
मोहनजी खोइ, मोहनजी आउनुहोस्। ल,
मेरो नाम गोपाल कार्की, मेरो सामाजिक अभियन्ता हो। मैले चाहिँ मेरो बालासन पनि छ। म उहाँको चाहिँ कार्यक्रममा सोलिडारिटी व्यक्त गर्न आएको।
उहाँ नेकपाको हुनुहुन्छ र उहाँ पनि नेकपाकै हुनुहुन्छ र हामी सबैले अब आफ्नो कुरा राख्छौँ र उहाँबाट सुरु गरौँ।
म।
उहाँको तर्क के छ? विजय सर।
मेरो नाम विजय बस्नेत। म चाहिँ यो जुन अहिले सरिता गिरीले दिएको जुन अभिव्यक्ति, राष्ट्रघाती अभिव्यक्तिमा उहाँले जुन एउटा आमरण अनसन बस्छु भने त्यो अभियानलाई चाहिँ म साथ दिनको निम्ति म आएँ।
हस्, Thank you.
हस्, धन्यवाद।
अब नरनाथजी,
होइन, ठिक छ, मैले चिनाउनै पर्दैन। म गरिब दिन दुखी, आज म एउटा नेपाली 3 करोडको एउटा राष्ट्रिय सेवक हो।
तर हजुरले आज प्रहरीले चिनेन नि।
म नरनाथ गौतमले सबैले चिन्छ। यहाँ कुनै हाँडीको के भन्छ नि स्याला बागा छालमा स्यालको रजाइ गर्नु पर्दैन, सबैले चिनेका छन्।
नरनाथजी, तपाईँले आज नेपाल प्रहरीले चिनेन त, तपाईँलाई नाम सोध्यो।
म एउटा दिन दुखी गरिबको किसानको चाहिँ म मार्ग भगवान बुझेर ड्राइभर खलासीको चित्त बुझाएर सबै आदि इत्यादिको म भावना बुझेर अगाडि बढ्ने मान्छे हुँ।
हस्, thank you.
मैले भन्नै पर्दैन
कुराकानी के भने उहाँ पुण्यजीको चाहिँ यो अनसनमा हामी चाहिँ खासमा एकबद्धता जनाउन आएको हो। हामी उहाँलाई चाहिँ नैतिक रूपमा भौतिक रूपमा कसरी सहयोग गर्न सकिन्छ हो।
होइन, हामी सबैको दायित्व हो, हामी हातमा हात काँधमा काँध गरेर चाहिँ अगाडि बढ्ने हो क्या।
आज चाहिँ तपाईँको चाहिँ विषय सुन्न, विषय हाम्रो मात्र होइन, विषयहरू चाहिँ अरूको पनि मात्र होइन, तपाईँहरूको पनि विषय हो।
हुन्छ, तपाईँ कुरा भइसक्यो,
यो सबै 3 करोड नेपाली मान्छेहरूको विषय हो।
ल
उहाँ
सरिता गिरीको अभिव्यक्तिले प्रत्येक नेपाली जनताको भावनामा ठेस पुगेको छ।
हजुर,
यो तपाईँको चाहिँ अभिव्यक्ति तपाईँ निन्दनीय छ। जति भर्सना गरे पनि, जति निन्दा गरे पनि त्योभन्दा बढी छ होइन।
होइन, उहाँले फिर्ता लिनुभयो भने स्वीकार्य हुन्छ कि हुँदैन?
होइन, फिर्ता लिने कुरो जे गर्ने अनि बलात्कार गर्ने, अनि बलात्कार मैले I'm excuse me भनेर चाहिँ हुन्छ। यो राष्ट्रमाथिको बलात्कार होइन, त्यो अभिव्यक्ति भनेको बलात्कार होइन राष्ट्रमाथिको।
राजनीतिमा चल्छ नि त्यस्तो।
त्यसरी अभिव्यक्ति गरेर नेपालको कानुन लगाउनुपर्छ। नेपालको संविधान भन्दा त माथि कोही छैन नि।
अनि तपाईँकै पार्टीको प्रधानमन्त्रीको पनि हात होला नि त।
नेपालको
हिजो राजेन्द्र महतोलाई एमालेको टिकट दिएर होइन, मधेसवादी दललाई आफ्नो उद्यममा स्वार्थको लागि अथवा सिट धेरै बनाउन त्यसो गर्ने, अनि सरिता गिरीलाई मन्त्री बनाउनु पनि त केपी ओलीको हात छ नि त।
यसो गरौँ न त, हिजो कसको हात के थियो भन्दैन हेरौँ, वर्तमानमा हेरौँ हिजोको इतिहास कसको के थिए, कसरी इतिहास निर्माण भयो। मेरा बाजे चाहिँ भालुसँग लड्थे, अनि अहिले मेरो चाहिँ म पनि उनको नाति चाहिँ भालुसँग लड्छु भनेर लड्न गएर हुन्छ।
प्रधानमन्त्रीको विश्वास बढी भयो त्यसो भए होइन।
हिजोका इतिहासका कुरा नगरौँ, हिजोको इतिहासबाट हामीले सिक्ने हो, आजको इतिहासमा हामीले बाँच्ने हो।
हो, ल ल ल, वर्तमान
हस्, तपाईँको धेरै कुरा भइसक्यो।
हस्, thank you.
ल, मेरो नाम गोपाल कार्की होइन, म सामाजिक अभियन्ता। र अहिले हाम्रो प्रश्न भनेको
सँगै नारा लगाउँदै बाहिर जाने हो कि?
यो सरिता गिरीको सांसद पद खारेजीको माग गर्दै सत्याग्रह सुरु गर्नु भएको छ होइन?
हजुर हो।
यो सत्याग्रहको सफलता के होला, कसो होला, यो विषयमा विस्तृत रूपमा बताइदिनु न।
म सर्वप्रथम यो अनसनमा ब्यानर बोकेर आउनुभएका हाम्रा साथी नरनाथ गौतमजी, जनआन्दोलनको घाइते, उहाँ लगायतको बाबुराम तामाङजी लगायतका साथीहरूलाई भर्खरै एरेस्ट गरेको छ, गिरफ्तार गरेको छ। उहाँहरूको शीघ्रातिशीघ्र रिहाईको लागि हार्दिक अपिल गर्न चाहन्छु र उहाँहरूलाई छिटोभन्दा छिटो रिहाई गरियोस् भन्ने जोरदार अपिल गर्दै म आज हामी हेर्नुहोस् बानेश्वरको मूल गेटमा गयौँ, बाल बाल बचेर यहाँ आएका छौँ र कहीँ पनि माइतीघर मण्डलामा पनि बस्न दिइएन, कहीँ पनि बस्न दिइएन। सायद आज संसदको विशेष सम्बोधन होला, के होला, लकडाउन कोरोनाको पनि कुरा छ, सेक्युरिटी विशेष टाइट छ र आज हामी यो कोठामा भन्दा पनि यो बिआइसिसी अगाडिकै एउटा भागमा बसेर अनसन बसिरहेका छौँ र हामी भन्न चाहन्छौँ जबसम्म देशद्रोही सांसद अङ्गीकृत नागरिक बिहारी चेली सरिता गिरी, जसले यो देश विरुद्ध घात गरेकी छिन्, देशद्रोही अङ्गीकृत सरिता गिरीको सांसद पदको फुली र उनको अङ्गीकृत नागरिकता खोसिँदैन तबसम्म हामी अनसन बसिरहन्छौँ। हामी प्रतिबद्ध भएर यो सत्याग्रहको आन्दोलनमा अगाडि बढेका छौँ। मेरो मित्र हुनुहुन्छ यहाँ, दुईजना मित्र पनि यहाँ आउनुभएको छ, उहाँहरूले आफ्नो परिचय दिइहाल्नुहुन्छ। धेरै साथीहरू वरिपरि सोलिडारिटी व्यक्त गर्न आउनुभएको, गिरफ्तार हुनुभएको छ। म भन्न चाहन्छु यो देशभक्त समाजवादी सरकार जसले 374 किलोमिटर वर्ग किलोमिटर भूगोल समेटेर महान नक्सावाला निशाना छाप संसदबाट पास गरेको छ। म त मधेसी दलका सांसदहरूले पनि त्यहाँ सर्वसम्मति गर्नुभयो भने धन्यवादै दिउँला। तर एउटा कुरा भन्न चाहन्छु, के केमा संशोधन हालिन्छ हेर्नु छ। मैले सुनेको छु सरिता गिरीहरूले हिन्दीलाई राष्ट्रभाषा बनाउनु पर्छ भनेर, त्यति मात्रै होइन, अङ्गीकृतहरूलाई राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति बनाउनु पर्छ भनेर संशोधन हाल्ने तयारी गरिरहनु भएको छ। अमरेश कुमार सिंहले सिटौलाले समर्थन गरिरहनु भएको छ। त्यसलाई ठाडै खारेज गर्नुपर्छ। मैले सांसद गङ्गा चौधरीजीसँग कुरा गरेँ, उहाँले भन्नुभएको छ तपाईँहरू जहाँ रहनुहोस्, जहाँ अनसन गर्नुहोस्, तपाईँहरूको पक्षमा हामी संसदमा बोल्न पनि सक्छौँ, ऐक्यबद्धता छ, भोलि जुस खुवाउन आउन पनि सक्छौँ, तपाईँहरूप्रति सोलिडारिटी छ, सक्यो भने म तपाईँहरूको अनसन स्थलमा आउँछु भनेर भन्नुभएको छ। यो 3 करोड नेपालीहरूको आन्दोलन हो, सत्याग्रह हो, अनसन हो। यो वाद विचारभन्दा माथि उठेका देशभक्त नेपाली। त्यसो त हामी ढाँटेर मोही माग्ने ढुङ्ग्रो लुकाउने टाइपका मान्छे होइनौँ। म तपाईँलाई भन्न चाहन्छु, understanding power, media control, pirates and imperial new and वर्ल्डका लेखक नोम चोम्स्कीको भनाइअनुसार देशभक्ति सर्वोपरि हो र हामी ढाँटेर कुरा गर्दैनौँ। हामी नेकपाका देशभक्त समाजवादी नेता कार्यकर्ता हुँदा त्योभन्दा माथि हामी देशभक्त नेपाली हौँ। आज हामी सत्याग्रहमा हेर्नुहोस्, शिरमा ढाका टोपी छ र एउटा महान नेपाली भावका साथ राष्ट्रिय गौरवका आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल फास्ट ट्र्याकको विरोध गर्ने, त्यहाँ सेनाको एयरबेस हुन्छ भनेर झुटो अफवाह स्याउ यहाँ मचाउने गौरवशाली नेपाली सेनालाई डाउन साइजिङ गर्नुपर्छ, त्यसको पद घटाउनुपर्छ, त्यसको गरिमा घटाउनुपर्छ भनेर गरिमामय संसदमा गरिमाहीन सांसदको लोगो झुन्डाएर आपत्तिजनक अभिव्यक्ति दिने महान नेपालको नक्सा विरुद्ध नागिन विषकन्या भएर ठुङ्न जाने, त्यति मात्रै होइन, कालापानी लिपियाधुरा लिपु लेख भारतको हो भनेर बगावत गर्ने हलाहल विषको कलले। र त्यति मात्रै कहाँ हो, नेपालको असंलग्नता, पञ्चशीलता, नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावनालाई ठाडै उल्लङ्घन गरेर नेपाललाई एउटा सिक्किम जस्तो बनाउन खोज्ने, सिक्किमीकरण गर्न खोज्ने सरिता गिरी जसले चीनलाई अनावश्यक रूपमा विवादमा मुसेकी छिन्, 70,000 हेक्टर जमिन मिचिने भारतको रक्षाको निम्ति चीनले सीमा नमिच्दा पनि चीनले मिच्यो भनेर हल्ला गर्ने, चीनलाई बदनाम गर्ने सरिता गिरीको नागरिक हुने, अङ्गीकृत नागरिक हुने पनि अधिकार छैन र उनी सांसद हुन त सर्वाधिक अयोग्य छिन्। उनको फुली कर्याप झ्याप बनाएर थुत्नुपर्छ, उनको नागरिकता थुत्नुपर्छ र उनको नागरिकता र सांसद पद खारेज गरेर उनलाई देशबाट वास्तवमै भन्ने हो भने महाअभियोग लगाएर उपेन्द्र यादवले यदि उनलाई 24 घन्टे अल्टिमेटम हाम्रो सिद्धिसकेको छ, उपेन्द्र यादवले यदि समानुपातिक पदबाट थुतेनन् भने हामी देशभक्त नेपालीहरूले आन्दोलन गर्नेछौँ, सत्याग्रह गर्नेछौँ, हामी उनको सांसद पदको फुली पनि थुत्नेछौँ। हजुर,
अब के हुन्छ तपाईँहरूको यो सत्याग्रह?
होइन, हामी शान्तिपूर्ण तरिकाले सत्याग्रह गरिरहेका छौँ।
प्रहरीले धरपकड गर्न खोजिरहेको छ।
हामी इमान्दारीपूर्वक यहाँ ल आउनुहोस् नरनाथजी, तपाईँको गिरफ्तारी भयो भन्ने सूचना आएको थियो, तपाईँ आउनुभएछ।
हजुर, गिरफ्तार भयो।
ल यो झन्डा समाउँ सबैले, आउनुहोस् बस्नेत
बस्नुहोस् बस्नुहोस्।
लिनुहोस्, एउटा एउटा झन्डा अझ यहाँ छ।
सर, तपाईँ पनि आउनुहोस्। झन्डा
आज मेरो सरिता गिरीको एउटा चाहिँ एउटा भारतीय दलालको चाहिँ ब्यानर लिएर चाहिँ मैले एउटा देश विद्रोही यसलाई निकाला गर्नुपर्छ भनेर म आउँदाखेरि आज नेपाल प्रहरीले दमन गरौँ, यो गृहमन्त्री रामलाल थापा बहादुरले पनि दमन गर्नुभयो। फोन गरेर 10 वर्ष जनयुद्ध नरनाथ गौतम आएका छन् भनेर उहाँले सन्देश दिनुभएछ। उहाँले क्रप झ्याप बनाएर ब्यानर लानुभयो, अपमान भयो, हामी सुहाउँदैनौँ।
ल अब नारा लगाउँ साथीहरू,
तपाईँले लानु भएन?
यो कुराकानी के हो भने
पहिला
हजुर,
शान्तिपूर्ण तरिकाले चाहिँ अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ, शान्तिपूर्ण तरिकाले चाहिँ बोल्न पाउनुपर्छ, मान्छेले आफ्नो मागहरू राख्न पाउनुपर्छ। हामी यो देशको राष्ट्रको हितमा, हामी यो देशको भौगोलिक अखण्डताको पक्षमा, हामी यो देशको सर्वसत्ताको पक्षमा हामी चाहिँ तपाईँको चाहिँ आवाज उठाइरहेको।
गोपाल सर,
यो हाम्रो एउटा एकल दोकल आवाज मात्र होइन, यो तपाईँको चाहिँ 3 करोड, यहाँ सुन्नुहोस्, 3 करोड मान्छेको प्रतिनिधिमूलक आवाज हो।
साथीहरू बसेर गरौँ सत्याग्रह, बसेर हुन्छ, हामी अनसनमा छौँ।
3 करोड मान्छेहरूको यो प्रतिनिधिमूलक आवाज हो। हाम्रो व्यक्तिगत रूपमा दलभन्दा हामी माथि उठेर, हामी क्षेत्रभन्दा माथि उठेर हामी यो समग्र राष्ट्र सबभन्दा महान हुन्छ, सबभन्दा माथि चाहिँ देश हुन्छ भन्ने उद्देश्यले यो सरिता गिरीको चाहिँ गैर जिम्मेवारीपूर्ण जुन अभिव्यक्ति छ, भारतको रबाट परिचालित भएको जसरी अभिव्यक्ति दिनुभएको छ, त्यसको विरुद्धमा हामीले शान्तिपूर्ण तरिकाले होइन, हामीले सबै हामीसँग अधिकार संविधानले नै।
बाबुरामजी खोइ, बाबुरामजी खोइ, ल म पहिला यसो पहिला नारा, यो सबै कुरा हामी भन्छौँ के
एउटा प्रश्न गरौँ।
आज हामी चाहिँ नरनाथ के अरे हाम्रो चाहिँ पुण्यजीले चाहिँ सुरु गर्नुभएको आमरण अनसनमा एकबद्ध गर्न हामी आएका छौँ र यो जुन प्रहरी दमन छ, यो राज्यको दमन छ, यसको हामी घोर भर्सना गर्छौँ र यो हाम्रो आमरण अनसन चाहिँ जारी रहनेछ भन्ने कुरा चाहिँ म
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven.
अब हामी छोड्दैनौँ, अगाडि बढ्नु।
आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ।
तपाईँको।
देशद्रोही सरिता गिरी मुर्दा।